नमस्ते सबैलाई स्वागत छ लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा। अस्तिको जस्तै हामीले आज पनि बुधबार गोरखापत्रको नयाँ श्रृङ्खला वस्तुगत प्रश्न उत्तरलाई हामीले लिएर आएका छौँ है। अनि यो चाहिँ सबै हाम्रो समसामयिकको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनसक्छ हाम्रो लोकसेवाको लागि। त्यही भएर हाम्रो यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो सकिसकेपछि हामी अर्को भिडियो पनि लिएर आउनेछौँ विषयगत प्रश्न उत्तरको, जुन हाम्रो विषयगत प्रश्न उत्तर सम्बन्धी रहनेछ। त्यसको लागि पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तसम्म हेर्नु होला है। अब चाहिँ हाम्रो प्रथम प्रश्न के भन्दाखेरि मध्य प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो भन्दाखेरि सुरुङ्गा नगरपालिका। सप्तरीको सुरुङ्गा नगरपालिका विक्रम सम्वत 2079 मङ्सिर 14 मा बालविवाह मुक्त नगरपालिका घोषित भएको थियो। नगरपालिकाको बालविवाह मुक्त अभियान सञ्चालन निर्देशिका 2079 मा उल्लेखित 90% भन्दा बढी अङ्क हासिल भए पश्चात बालविवाह मुक्त नगर घोषणा गरिएको हो। नगरमा बालविवाह घटनाको तथ्याङ्क तथा अभिलेख चुस्त दुरुस्त राखेको हुनुपर्ने, बाल संरक्षण संयन्त्र हुनुपर्ने र नीति बनाएर लागू गरेको हुनुपर्ने, सबै बालबालिकाको अनिवार्य जनदर्ताको हुनुपर्ने लगायतका 14वटा सूचकको आधारमा नगरपालिकालाई बालविवाह मुक्त घोषणा गरेको हुनुपर्ने है। अब अर्को प्रश्न के भन्दाखेरि मिस अर्थ 2022 को उपाधि चुम्ने सुन्दरी को हुन् भन्दाखेरि मिना सुई चोइ, जुन दक्षिण कोरियाका हुन् है। त्यसै गरी यसको थप इन्फर्मेसन के के हुन् भन्दाखेरि फिलिपिन्सको मनिलामा आयोजित मिस अर्थ प्रतियोगितामा विभिन्न राष्ट्रका 86 प्रतिस्पर्धीलाई पछि पार्दै सुइचोइले सो उपाधि जितेका थिए। प्रतियोगितामा मिस नेपाल अर्थ सरिसा श्रेष्ठले प्रतियोगिताको सबटाइटल इको भिडियो विधाको उपाधि जितेकी थिए। इको भिडियोमा नेपालको वातावरणीय चुनौती तथा जलवायु परिवर्तनका कारण पग्लदै गएको हिमालको मुद्दा उठाइएको थियो है। यसै गरी थर्ड प्रश्नमा के छ भन्दाखेरि चीनका उपराष्ट्रपति पूर्व सरी चीनका पूर्व राष्ट्रपति जियाङ जमिनको निधन कहिले भएको थियो? उनको निधन सन् 2022 नोभेम्बर 30 मा भएको थियो है। अर्को प्रश्न के भन्दाखेरि भारती खरेल स्मृति पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही एन्सर के भन्दाखेरि प्राडा वासुदेव त्रिपाठी। पुरस्कार समापन कार्यक्रममा वरिष्ठ गीतकार किरण खरेललाई साहित्य सृजना क्षेत्रमा सम्मानपत्र र नगद राशि 51,000 रुपैयाँसहित भारतीय खरेल स्मृति पुरस्कार 2077 प्रदान गरिएको थियो। यसै गरी समाजसेवी सेवाका लागि वरिष्ठ समाजसेवी श्रीमती अनुराधा कोइरालालाई भारती खरेल स्मृति पुरस्कार 2078 प्रदान गरिएको थियो है। अर्को प्रश्न के भन्दाखेरि विश्वकप फुटबलको पहिलो महिला रेफ्री को हुन्? विश्वकप फुटबलको पहिलो महिला रेफ्री स्टेफनी फ्राप्टर्ट हुन् है, जुन कहाँको हुन् भन्दाखेरि फ्रान्सका हुन्। फ्राप्टर्ट कतारमा आयोजित विश्वकप अन्तर्गत जर्मनी र कोस्टारिका बीचको खेल सञ्चालन गरेर विश्वकप फुटबल प्रतियोगिता पहिलो महिला रेफ्री बनेका थिए। फ्राप्टर्ट कतार विश्वकप छनौट र च्याम्पियन्स लिग पनि खेलिएकी थिए। विश्वकपमा पहिलो पटक फ्राप्टर्टसँगै जापानकी यामासिटा योशिमा र रुवान्डाकी सलिमा मुकान्साङ्गा रेफ्रीका रूपमा कतारमा रहेका थिए। कतार विश्वकपमा कुल 36 जना रेफ्रीमध्ये फ्राप्टर्ट, यामासिटा र सालिमा बाहेक अन्य सबै पुरुष रेफ्री रहेका थिए। अर्को प्रश्न के हुन् भन्दाखेरि पूर्वी नवलपरासी स्थित नारायणी नदीमा दुर्लभ जलचर डल्फिन कहिले देखिएको थियो? विक्रम सम्वत 79 मङ्सिर अर्थात् सन् 2022 नोभेम्बरमा देखिएको थियो। यसको थप इन्फर्मेसन के भन्दाखेरि कावासोती नगरपालिकाको दक्षिणमा रहेको अमलटारी क्षेत्र नजिक नदीमा डल्फिन देखिएको थियो। नारायणी नदीमा सन् 2018 मा पहिलो पटक डल्फिन देखिएको थियो है। सातौँ प्रश्नमा के छ भन्दाखेरि नेपालमा कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते मनाइन्छ है। अर्को प्रश्न, सार्वजनिक ऋण व्यवस्थापन कार्यालय अनुसार आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा कति रहेको छ? है, यसको सही एन्सर के भन्दाखेरि 87.1% रहेको छ। नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा घट्दो र द्विपक्षीय दातृ निकायको हिस्सा बढ्दो अवस्थामा रहेको छ आर्थिक वर्ष 2078-79 मा कुल वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा 87.19% रहेको छ। नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा 2071-72 मा 89.99% रहेको थियो। आर्थिक वर्ष 2078-79 सम्म कुल वैदेशिक ऋणमा द्विपक्षीय दातृ मुलुकको हिस्सा 12.181% रहेको छ। आर्थिक वर्ष 2071-72 मा यो हिस्सा 10.001% रहेको थियो है। नेपालको कुल वैदेशिक ऋण 10 खर्ब 25 करोड पुगिसकेको छ। कुल वैदेशिक ऋणमध्ये 80% भन्दा बढी हिस्सा दुईवटा दातृ निकाय अर्थात् विश्व ब्याङ्क र एडिबीको रहेको छ। 2079 असार मसान्तसम्म अन्तर्राष्ट्रिय विकास सङ्घ आइइडिएलाई नेपाल सरकारले बुझाउन बाँकी ऋण 5 खर्ब 9 अर्ब 70 करोड पुगिसकेको छ, जुन नेपालको वैदेशिक ऋणको 49.69% रहेको छ, 49.69% रहेको छ है। वैदेशिक ऋण दात्य सबैभन्दा बढी भएको बहुपक्षीय साझेदारी आइइडिए नै हो है। नेपालको ऋण दात्य सबैभन्दा धेरै भएको दोस्रो विकास साझेदारी एडिबी कुल वैदेशिक ऋणको 30.71% रहेको छ। द्विपक्षीय दातृ निकायमा नेपालको सबैभन्दा ठुला ऋणदाता क्रमशः जापान 4.77%, भारत 3.57% र चीन 3.44% रहेको छ। नेपालको वैदेशिक ऋणमा मुख्य साझेदारीको हिस्सा विश्व ब्याङ्कको 49.56% रहेको छ, एडिबीको 30.71%, जापान 4.77%, आइइएमएफ 4.26%, भारत 3.57%, चीन 3.44%, अन्य 3.59% रहेको छ। अर्को प्रश्न के भन्दाखेरि Financial Times Bank of the Year 2022 award प्राप्त गर्ने सफल नेपाली ब्याङ्क कुन हुन्? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क है। सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? यसको सही एन्सर 2076 र 2085 हो। विक्रम सम्वत 2076 र 2085। विक्रम सम्वत 2073 पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षण राष्ट्रिय रणनीति प्रारूप अवधि कुन हो? प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 र 2087 हो है। 12 नम्बर, मुलुककै पहिलो फ्लाइओभर कहाँ निर्माण हुने भएको छ? यसको सही एन्सर ग्वारको ललितपुर। यसको थप इन्फर्मेसन के भन्दाखेरि ललितपुर स्थित चक्रपथसँगै ग्वारको चोकमा सो फ्लाइओभर निर्माण गरिने भएको छ। सबै प्रकारका सवारी साधन आवत जावत हुन सक्ने यो फ्लाइओभर 4 लेनका हुन्। फ्लाइओभरको कुल लम्बाइ 445 मिटर एवं उचाइ 6 मिटर हुने सडक विभागले जनाएको छ। सो फ्लाइओभर आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। अर्को प्रश्न 13 नम्बरमा बाघ सम्बन्धी जानकारी समेटेको पुस्तक पाटे बाघका लेखक को हुन्? डाक्टर हेमसागर बराल है। यसको थप इन्फर्मेसन के भन्दाखेरि बाघको ऐतिहासिक पृष्ठभूमि, बाघ वासस्थान संरक्षणमा भइरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास, चुनौती लगायतका पक्ष समेटी तयार पारिएको सो पुस्तकमा बाघलाई विचरण गर्न आवश्यक पर्ने क्षेत्र, आहारा प्रजाति, शिकार गर्ने तरिका, प्रजनन अवस्था, बाघसँगको सांस्कृतिक एवं धार्मिक महत्त्व र यो जन्तुका अन्य आनीबानी पनि समेटिएको छ है। अर्को प्रश्न के भन्दाखेरि एसियाली विश्व ब्याङ्क विकास ब्याङ्क एडिबीले नेपालका लागि कति वर्ष रणनीति कन्ट्री पार्टनरसिप स्ट्र्याटेजी सिपिएस सार्वजनिक गरेको छ? फेरि देखियो प्रश्न, एसियाली ब्याङ्क विकास ब्याङ्क एडिबीले नेपालका लागि कति वर्ष रणनीति कन्ट्री पार्टनरसिप स्ट्र्याटेजी सिपिएस सार्वजनिक गरेको छ? यसको सही एन्सर 5 वर्षे एडिबीले नेपालसँग सहकार्य सन् 2022 देखि सन् 2024 सम्मका लागि तयार पारेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडिबीको रहेको छ। यसको अर्को थप इन्फर्मेसन के भन्दाखेरि खास गरी लगानी, पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपन गरी तीन क्षेत्रमा केन्द्रित सो रणनीति नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग पुग्ने एडिबीले जनाएको छ। सन् 2019 अक्टोबर 21मा बसेको बोर्ड बैठकले सो रणनीति पारित गरेको छ है। अर्को प्रश्न के भन्दाखेरि प्राचीन युद्ध अभ्यासको अभिनयको रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? यसको सही आन्सर सराय नाच हो। खुडा, खुकुरी, भाला, तरबार लगायतका विभिन्न घरेलु हात हतियार देखाएर नाच्ने गरिएको सराय नाच सुरक्षाका दृष्टिकोणले हाल काठका हतियार, रुमाल, मयुर प्वाख र फुलका साथ नाच्न थालिएको छ। यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलन रहेको छ है। त्यसै गरी यो क्षेत्रमा विशेष गरी विजयदशमीदेखि पूर्णिमासम्म सराय नाच आयोजना गरिने गरिएको छ है। 16 नम्बरमा लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? पब्लिक सर्भिस कमिसन, जुन विक्रम 2015 असार 16 देखि लोकसेवा आयोग बनाइएको हो। अर्को प्रश्न, विश्व आर्थिक मञ्चद्वारा Global Centre for Cyber सिक्युरिटीको स्थापना कहिले गर्यो? सन् 2018 जनवरी 26मा। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको थियो। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। अर्को प्रश्न, नवकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग दिगो उपयोग गर्ने उद्देश्यका साथ Interpol International Renewable Energy Agency आइरेनाको स्थापना कहिले भएको थियो? सन् 2009 जनवरी 29 तारिक। अर्को प्रश्न के भन्दाखेरि तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छेतारा लगायतका खगोलीय पिण्डहरू एवं धुल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? यसको सही एन्सर के हो हाम्रो? तारापुञ्ज है। अर्को प्रश्न के भन्दाखेरि यसमै थप इन्फर्मेसन के भन्दाखेरि सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कम्पनी आकारको रहेको छ। अर्को प्रश्न के भन्दाखेरि 20 नम्बरमा काजाखस्तानको वास्तविक फिल्म फेस्टिभल 2022मा उत्कृष्ट वृत्तचित्रको अवार्ड जित्न सफल नेपाली वृत्तचित्र कुन हो? यसको सही एन्सर के भन्दाखेरि एभरेस्ट म्यान है। कीर्तिमानी आरोही कामरिता शेर्पाको साहसलाई देखाइएको वृत्तचित्र एभरेस्ट म्यानले सो अवार्ड जितेको हो। हिमालको सौन्दर्य संरक्षण, शेर्पा समुदायले निर्वाह गर्दै आएको भूमिका र जलवायु परिवर्तनका असरबाट हिमाललाई बचाउन उनीहरूबाट भएको प्रयासलाई वृत्तचित्रमा समेटिएको छ है। अर्को प्रश्न के भन्दाखेरि सार्वजनिक प्रशासनलाई पर्यावरण प्रभाव पार्छ भन्ने कुरा केसँग सम्बन्धित छ? यसको सही आन्सर के भन्दाखेरि इकोलोजी अफ एडमिनिस्ट्रेसन है। अर्को प्रश्न के भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गठन कहिले गरिएको हो? यसको सही आन्सर के भन्दाखेरि विक्रम सम्वत 2045। अर्को प्रश्न के भन्दाखेरि 23 नम्बरमा पूर्वजबाट सरेर नआएको तर पछि आकाशमा देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? यसको सही आन्सर के भन्दाखेरि उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। यसको थप इन्फर्मेसन, एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ है। यसको अर्को प्रश्न के हो भन्दाखेरि इन्टरपोलको मोटो के रहेको छ? Connecting people for a safer world. यसको स्थापना सन् 1923 सेप्टेम्बर 7मा भएको थियो। इन्टरपोल प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठनका रूपमा रहेको छ। यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान रहेको छ। नेपाल सन् 1967मा इन्टरपोलको सदस्य सयौँ बनेको छ। हाल इन्टरपोलमा 195 सदस्य राष्ट्र रहेको छ है। अर्को प्रश्न के भन्दाखेरि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 1955 डिसेम्बर 14मा। सन् 1955 डिसेम्बर 14मा नेपाल लगायत 16 राष्ट्रलाई संयुक्त राष्ट्र सङ्घको सदस्य दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई प्याकेज डिल भनी चिनिन्छ है। अर्को प्रश्न के भन्दाखेरि चलचित्र क्षेत्रमा बक्स अफिस प्रणाली कहिलेदेखि लागू भएको हो? यसको सही आन्सर के भन्दाखेरि 2075 श्रावण 1 गते। यो पद्धति लागू भए पश्चात अनलाइन डाटा मार्फत चलचित्रको आयको जानकारी सहज हुने भएको छ। एक प्रकारको केन्द्रीकृत ई टिकेटिङ सिस्टमका रूपमा रहेको यो पद्धति जडानको जिम्मेवारी ब्रेन डिजिट इन सोलुसन कम्पनीलाई दिएको छ। यो थियो हाम्रो आज गोरखापत्रको समसामयिक प्रश्नहरू। अब हामी अर्को भिडियोमा हामी पार्ट टूमा हामी विषयगत प्रश्न उत्तरहरू हामी लिएर आउनेछौँ र यसमा के के प्रश्नहरू छ त, इम्पोर्टेन्ट प्रश्नहरू छ कि के कस्तो छ, तलब भनेको के हो, निजामती कर्मचारीको तलब भत्ता पूर्ण अवलोकन सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न के भन्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली स्पष्ट पार्दै यस प्रणालीका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है। अर्को प्रश्न के हो भन्दाखेरि राज्य शक्ति भनेको के हो, नेपालको संविधान राज्य शक्तिलाई के कसरी बाँडफाँड गरेको छ उल्लेख गर्नुहोस्। यो पनि हामी नेक्स्ट भिडियो, हामी आउने भिडियो हामी डिस्कसन गर्नेछौँ। अनि अर्को प्रश्न के भन्दाखेरि, अर्को प्रश्न के रहेछ भन्दाखेरि कर बक्यौता भन्नाले के बुझ्नुहुन्छ, कर बक्यौता असुली गर्न के कस्ता प्रक्रिया र कारबाहीहरू अवलम्बन गरिन्छ उल्लेख गर्नुहोस्। अर्को प्रश्न के हो भन्दाखेरि, पाँचौँ प्रश्न के हो भन्दाखेरि मध्यकालीन खर्च संरचना भनेको के हो, स्थानीय तहको मध्यकालीन खर्च संरचना निर्माण सम्बन्धमा के कस्ता नीतिगत, कानुनी एवं संस्थागत संरचना रहेको छन् जानकारी गराउँदै स्थानीय तहका मध्यकालीन खर्च संरचना निर्माणका चरणहरू समेत उल्लेख गर्नुहोस्। यो सबै हामी डिस्कसन गर्नेछौँ अर्को आउने भिडियोमा है। यति बेलासम्म सबैले ध्यान दिएर सुनिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा फेरि भेट हुने नै छ। यतिको लागि सबैलाई गुड डे, बाई।